गाइस, आज हामी घिचबाङ गरिरहेको छौँ है।
अलिक पर सर त।
आज हामी घिचबाङ गरिरहेको छौँ।
लु के के खाने?
ल सुरु है त। ल, जे खाए पनि हुन्छ है।
अँ।
हामीसँग के के छ भनेर पनि भनिदिनु। फ्रेन्च फ्राई छ,
नभनिदिन्छु। हामीसँग पानीपुरी छ, पानीपुरीको पानी अनि पानीपुरीमा लगाउने यो के हो
मसला भित्रको
मसला, ए त्यो के के आलुहरू लगाउँछौँ। अनि यो फ्रेन्च फ्राई, यहाँ केचप छ, अनि यहाँ गिलो चटपटे।
दिउँसोको खाजा हाम्रो होइन।
त्यो बाबालाई देऊ, सानो दिनु
खान्छु यो।
हुन्छ। एउटा सानो प्लेट पनि ल्याउनु पर्थ्यो नि त। यो यो त यो यसो गर्दै राख्दै जानुपर्छ।
ओ भुक्यो,
कस्तो भयो पानीपुरीको अस्तिको भन्दा अलिक
बाबा अलिकति जानु न।
पानीपुरी मिठो छ।
सबै मिठो।
त्यो चटपटे
चटपटे खाएको छैन म कस्तो
मिठो भयो, मलाई पनि मिठो भयो।
चाख्नु न।
मैले चटपटे खाएको,
मिठो।
मैले चाहिँ खाएको छैन। तातो तातो
पानीपुरी पसलको भन्दा मिठो छ कि छैन? हो,
मिठो
आज चाहिँ सुवा सुवा भयो नि त।
चटपटे पसलको भन्दा चटपटे मिठो छ कि छैन?
छ।
सुवा भयो आज। आज पिरो छैन सबैमा।
तिमी आएको छैन, अलिक ओह्राउ न, क्लोज।
आएको छ।
मलाई त केचपै मिठो छ।
मिठो।
केचप पो भनेछु, मलाई त फ्रेन्च फ्राई नै मनपर्छ भनेको केचप।
पिरो छ। खाऊ न।
ठिकै खान्छु मैले।
मलाई त फ्रेन्च फ्राई नै मनपर्छ, फ्रेन्च फ्राई नै मनपर्छ भनेको।
यसो गर्नु न, यसरी।
अन्त चाहिँ सुवास र फुवा भयो।
कुन चाहिँ मिठो धेरै सबैभन्दा?
मलाई त सबै मिठो लाग्यो।
कुन चाहिँ अलिक बढी मिठो, कुन चाहिँ अलिक थोरै मिठो हुन्छ नि त। के
मलाई सबै ठिकै लाग्यो बाबा।
धेरै मिठो, थोरै मिठो, ठिक्कको मिठो कुन चाहिँ हो?
धेरै मिठो, ठिक्कको मिठो, थोरै मिठो।
खानु न।
यो सब मामुको हातको कमाल हो।
आज पिरो हो नि त, पिरो हो आज।
यतिको त हुनैपर्छ।
त्यही त, आज पिरो बनाएको यसरी।
अस्ति भन्दा
अस्ति अलिक कम पिरो थियो।
चटपटे पानीपुरी यतिको पिरो भएन भने त
लाज मार्नुहुन्छ
अर्थै भएन है।
बाबाहरू त एउटा मात्रै खाँदै हुन्छ।
म त फेभरेट हो नि त। खै अझै लगाउँ के छ?
छैन मम्मी पानी दिनु न,
छ हौ, सकिएछ। ला घोप्टाइराखौँ न एकछिन।
आउँछ कि घोप्टाइरहेको।
तपाईँ त स्यास्या सुसु हुनुभएको छैन त, चटपटे र पानीपुरी नखाएर हो कि क्या?
मलाई पिरो लाग्दैन हौ खासै धेरै,
के अरे?
नर्मल हो क्या यति मेरो लागि।
हो, नाटक नगर्नु बेसी फेरि। होइन, यत्रो पिरो छ, नर्मल अरे। एकछिन यो नखाइकन चटपटे र पानीपुरी मात्र खानु त के हुँदो रहेछ तपाईँको?
हालत खराब हुन्छ।
त्यही भएर
कोलेस्ट्रोल हुनेहरूले आलु खानु भन्छ धेरै।
धेर खानु मिल्दैन, कोलेस्ट्रोल भन्दा नि मर्छ मान्छेले।
तपाईँ यहाँ आउनु न, मजा आएको।
किन? अलिक क्लोज हो यहाँ, फेरि आउँदैन।
पानी दिनुहोस् न।
ओ सरी, कति चिप्लियो क्या, लुक्क चिप्लिहाल्यो क्या।
गाइस मलाई चाहिँ धेरै पिरो भयो, स्वास भयो।
पुरी फोहोर भएछ, के हो धेर भएछ।
यो राखेर अर्कोचोटि बनाएर खाँदा पनि हुन्छ नि है। तिमीहरू खाऊ है, म त धेरै खाँदिनँ यो पानीपुरीहरू, खासै खाँदिनँ हौ।
गर्नु नि पिरो।
खाऊ।
यसो गरौँ न, कस्तो हुन्छ
मिठो हुन्छ चटपटे पनि।
चाख्ने? मिठो हुन्छ अरे, म चाख्छु है।
बाबा, मलाई चाहिँ अलिक चटपटेमा मिठो लागेन,
के?
चटपटे मिठो लागेन अलिक।
हो।
यसो पनि भन्नु न, सबैजनालाई तिनजनालाई नै यो तिनवटामा कति नम्बर दिनुहुन्छ भन्नु ल।
ल।
टेनमा है।
ल।
एकैछिन आफै खान्छु।
मिठो नि नानी, पिरो लाग्छ नि।
ए छैन,
ए ओसिसक्यो, ओसेर भइसक्यो।
खाने हो,
कस्तो नखानु खेर खानु यो
खाऊ न तिमीहरू भनेको।
एउटा चम्चा दिनु न मामु, होइन कि एउटा चम्चा दिनु न। खानुहुन्छ है।
त्यो
के हो? मलाई धेरै पिरो भइसक्यो। मामा चिनी दिनुहोस् न,
पानी खाने हो पानी।
मलाई चिनी दिनु न।
अब हामीले खाएर सिधाइसक्यौँ होइन। अब पोन्टुलाई भन्न त तिमीलाई सबैभन्दा अब म एक एकवटा गरेर भन्छु, तिमी अल्का देऊ ल।
ल
आलुलाई कति दिन्छौ तिमी?
आलुले।
ए आलु फ्रेन्च फ्राई
ए फ्रेन्च फ्राईलाई कति दिन्छौ टेनमा?
टेनमा म एकछिन नै एउटा खाएर भन्छु। म
टेनमा कति दिन्छौ?
टेनमा म 6.5।
टेनमा 6.5 मात्रै? अनि पानीपुरीलाई कति दिने टेनमा?
टेनमा टेनै।
टेनमा थिएन, मिठो थियो। त्यसपछि अनि गिलो चटपटेलाई कति दिने?
0।
0? मिठो थिएन? ल।
अब बाबाको पालो। ए होइन, मेरो पछि मामुको।
तपाईँ फ्रेन्च फ्राईलाई चाहिँ टेनमा कति दिन चाहनुहुन्छ? 0? कति दिन चाहनुहुन्छ?
भन्नु न मामु।
बोल्नुहोस् पुष्पाजी, यो अहिले देशमा भइरहेको यो अवस्थाबारे के चाहिँ भन्न चाहनुहुन्छ तपाईँ अहिले?
मलाई थाहा छैन, उता गएर सोध्नुहोस्।
यो अहिलेको यो हाम्रो फ्रेन्च फ्राईलाई चाहिँ कति टेनमा कति मार्क दिन चाहनुहुन्छ तपाईँ?
मलाई थाहा छैन, उता गएर सोध्नु।
होइन कि मामु, भन्नु न कि, भन्नु न कि मामु कस्तो।
भन्नु न टेनमा। अब त्यसो भए म अर्को सोध्छु ल। तपाईँ यो हाम्रो पानीपुरीलाई चाहिँ कति दिन चाहनुहुन्छ टेनमा? त्यो पनि नदिने। त्यसपछि गिलो चटपटेलाई कति दिन चाहनुहुन्छ 10मा?
गिलो चटपटै दिन्छु।
हजुरको पालो।
मेरो? ए लु भन लु तिमीले सोध।
होइन, हजुर चाहिँ फ्रेन्च फ्राईलाई कति दिन चाहनुहुन्छ 10मा?
म चाहिँ फ्रेन्च फ्राईलाई 10मा 10 दिन चाहन्छु। दामी थियो।
10मा 10। अनि हजुर पानीपुरीलाई चाहिँ कति दिन चाहनुहुन्छ 10मा?
पानीपुरीलाई 10मा 8 दिन चाहन्छु।
अनि चटपटेमा?
चटपटेलाई 10मा 4 दिन चाहन्छु।
मामा हजुरको पाला हो।
सिधिसक्यो त।
होइन, मामाको भएको छैन। मामा हजुर फ्रेन्च फ्राईलाई कति दिन चाहनुहुन्छ 10मा?
फ्रेन्च फ्राई दिन्छु।
मामा अङ्क भन्नु न, के नजिस्किनु न।
भनौँ त कति दिन चाहनुहुन्छ?
दिनु न,
10मा कति मार्क दिन चाहनुहुन्छ फ्रेन्च फ्राईको लागि?
भन्नु न।
7।
7 फ्रेन्च फ्राईमा। अब पानीपुरीमा
6।
अनि चटपटेमा?
5।
चटपटे 5। मिठो परिकार बनाएर खुवाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तिमी पनि भन्नु धन्यवाद।
धन्यवाद।
ल हामी आजको हाम्रो
घिचबाङ।
घिचबाङ पनि यहीँ कम्प्लिट भएको घोषणा गर्दछु।